म उपस्थित भइसकेको छु रमेश आचामे हैन। यो चाहिँ सहरिया बुहारी लिएर आएको छ नयाँ भाग हैन, नयाँ श्रृङ्खला। यसमा चाहिँ बसन्ते चाहिँ आफ्नो आमालाई भेट्नलाई गाउँ जाने तयारी गर्दैछ। बसन्तेले आफ्नो आमा भेट्छ कि भेट्दैन होला त गाइस, तपाईँहरूले नि एकचोटि गेस गर्नु होला है। हाम्रो नि बसन्तेले आमालाई भेटेदेखि खुसी हुने थियौँ हामी पनि हैन। यसमा चाहिँ पूजाले पनि पूर्ण रूपमा साथ दिइरहेकी छ बसन्तेलाई आफ्नो आमा खोज्नको लागि। अब भेट्छ कि भेट्दैन भन्नको लागि चाहिँ हामीले यो भिडियो नछुटाइकन सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त।
बसन्ते, ए बसन्ते, कति बेर लाग्यो क्या यो केटालाई तयार हुनु पनि, केटीले जस्तो टाइम लगाउने। बाहिर आइज त, त अझै तयार भएको छैनस्? झन् बिहानै निस्किने भनेको त यतिको बेला भइसक्यो।
म यत्तिकै गए पनि त हुन्छ नि, अनि के को तयारी हुन पर्यो त?
त्यस्तो होइन, अस्ति चुनुलाई भेट्न जाँदा जुन लुगा लगाएर गएको थिइस् त्यही लुगा लगा। अनि सुन त, त्यो अस्ति नै मैले तँलाई किनेर ल्याइदिएको एउटा सिग्री छ नि, त्यो सिग्री पनि लगाए। सधैँभरि मान्छेको अगाडि माग्ने जस्तो भएर हिँड्ने होइन, त्यस्तै भएर हिँडेको भएर नै तँलाई सबैले हेप्न थालेका हुन्।
ल ल, तपाईँले पनि कुर्ता सुरुवाल लगाउनुहोस् के, गाउँतिर यस्तो लुगा लगायो भने त खिसी गर्छन्।
तँलाई कसरी थाहा भयो गाउँतिर यस्तो लुगा लाउँदा खिसी गर्छन् भनेर? त त सानैदेखि सहरमै हुर्केर ठुलो भएको मान्छे होस् नि।
म अस्ति नै चुनुको गाउँमा गएको थिएँ नि त, त्यति बेला सबै कुरा देखेको थिएँ अनि बुझेको थिएँ गाउँघरको बारेमा।
अनि गाउँमा चाहिँ के लगाउँछन् र?
चोलो, फरिया, धोती लगाउँछन्, अनि बिहा नभएका केटीहरूले चाहिँ कुर्ता सुरुवाल लगाएको देखेको थिएँ।
ठिक छ नि त, जा तैँले पनि अस्ति लगाएको लुगा लगाएर आइज, म पनि कुर्ता सुरुवाल लगाएर आउँछु। अनि सुन त, सिक्री लगाउन चाहिँ नबिर्सेस है।
ल ल।
यो मधु भनौदी कहाँ र कुन बाटो जान्छ भनेर मैले पत्ता लाउनै पर्छ। यसलाई मायाको नाटक गरेर पटक पटक फोन सम्पर्क गरेर योसँग नजिक भएको नाटक गर्छु अब। ए साँच्ची, अब त हिँड्ने बेला भयो होला। मधुका बा, ए मधुका बा, एकछिन यहाँ आउनुहोस् त।
किन, के भएर, किन बोलाएको फेरि?
तपाईँकी छोरी मधु त्यो काम गर्ने केटाको गाउँ जाने भनेकी होइन आज?
होला त क्यारे, अनि मैले के गरौँ त?
त्यसलाई एकचोटि भेटेर राम्रोसित जा भनेर आउने होला नि।
मलाई मतलब छैन, उसले हामीले भनेको मान्ने भए पो।
त्यसो हो भने म आफै भेटेर आउँछु एकपटक।
ल ल जाऊ, तर जाने मान्छेलाई रोक्ने कोसिस चाहिँ नगर नि फेरि।
रोक्दिन रोक्दिन, बरु आशीर्वाद दिएर आउँछु, राम्रोसित गएस्, आफ्नो ख्याल राखेस् र राम्ररी फर्केर आएस् भनेर।
बसन्ते, ए बसन्ते, हेर त, यो त अझैसम्म पनि तयार भएको छैन। छिटो आइसके भयो, अब धेरै बेर नलगा।
ल ल, आइहालेँ त म।
बसन्ते, तँलाई फेरि के भयो र? हिँड्ने बेलामा यसरी निराश हुन पाइँदैन है।
वर्षौँपछि आफू जन्मेको गाउँ अनि आफ्ना आफन्तहरू खोज्दै हिँडेको मान्छे, मेरो मन त कता कता भावुक भएको छ भने कता कता खुसी पनि भएको छ।
भावुक चाहिँ किन?
यदि मेरो गाउँ चिनेर त्यहाँ पुगिहालेँ भने पनि त्यो गाउँमा पुग्दाखेरि मेरा बुवा आमा जीवित होलान् कि नहोलान् भन्ने कुरा मनमा खेलिरहेको छ मेरो त।
धैत लाटा, अहिले यस्तो कुरा गरेर हुन्छ त? गएपछि पो थाहा हुन्छ त। झन् तेरो लागि भनेर मैले यो सब गरेकी छु। के त खुसी त छस् नि?
म आज धेरै खुसी छु।
जुन मैले जिन्दगीभरि नपाएको खुसी आज तपाईँले दिँदै हुनुहुन्छ। मलाई यस्तै यस्तै धेरै कुरा भनेर जुनुले पटक पटक ढाँटेर निराश बनाएकी हुन्थे, तर त्यो आज निराश भएको मनलाई तपाईँले खुसी गराउन खोज्दै हुनुहुन्छ। अनि यति भइसकेपछि के म खुसी छैन होला त?
ल ल भयो, अब हिँड, बिस्तारै जाउँ।
मधु मालिक, अनि ढोकामा चाबी लगाउने होला नि?
चाबी लगाएरै जाने, अनि बुवाको घरमा पसेर बुवालाई चाबी दिएर जाने।
बुवाको हातमा दिए पनि आमाको हातमा दिए पनि कुरो एउटै होइन र मधु?
एउटै हो, तर
तर के तँलाई मैले माया गर्दिनँ जस्तो लाग्छ?
मलाई थाहा छैन, तर मधु बनावटी र देखावटी मायाको पछि लाग्ने केटी पनि होइन।
मधु, तैँले त्यसो नभन्। जन्म दिने आमा र कर्म दिने आमामा भेदभाव नगर। तँलाई बाहिर जति गाली गरे पनि मेरो मनमा तँप्रति धेरै माया छ।
त्यसो हो भने भन्नुहोस्, अहिले यहाँ किन आउनु भएको हो त?
तँलाई बिदाई गर्न बसन्तेको गाउँ जान लागिरहेछस्। यति टाढाको बाटो, राम्रोसित जा, आफ्नो ख्याल पनि गर भन्न सम्झाउन आएकी।
त्यसका लागि धन्यवाद छ आमा, तर तपाईँ एक्कासी यहाँ आएर यस्तो भन्नुमा केही न केही कुरा लुकेको छ जस्तो लाग्छ।
त्यस्तो केही होइन मधु, त छिट्टै फर्केर आएस्, त्यति बेलासम्म तेरो घरको जिम्मा मैले लिन्छु। तैँले केही चिन्ता गर्नु पर्दैन। टाढाको बाटो जाँदैछस्, कहिले गाउँ नगएकी मान्छे, आफ्नो ख्याल गरेस् राम्रोसँग है। किनकि आजसम्म त गाउँ नगएकी केटी, सहर बजारमा बसेकी मान्छे, गाउँघरको रहनसहन तँलाई थाहा छैन। गाउँघरमा कुरा काट्लान् कस्तो के भनेर राम्रो ख्याल गरेस्। तेरो जन्म दिने आमा नभए पनि म कर्म दिने आमा हुँ। यो कर्म दिने आमाले भनेका यी कुराहरू सधैँभरि मनमा राखेस्।
ठिक छ, तपाईँले मेरो यति पनि पिर गर्नु पर्दैन। लिनुहोस् यो चाबी, बुवालाई लगेर दिनुहोस्। म सकेसम्म छिट्टै फर्केर आउनेछु।
ल ल, राम्रोसित जा। अनि कुन बाटो हुँदै जानुपर्छ त बसन्तेको गाउँ जान?
त्यो कुरा बसन्तेलाई थाहा छ, अनि हिँडेपछि थाहा हुन्छ।
ल ल, राम्रोसित जाऊ। अनि कुन बाटो जान्छौ, कहाँ पुग्यौ, बेला बेला फोन गरेर मलाई भन्न नबिर्स।
हुन्छ आमा, हामी हिँड्यौँ। जाम बसन्ते।
तिमीहरू अब चन्द्रेको जालमा मजाले फस्ने भयो। हेर्दै जा मधु, अब तेरो के हालत हुन्छ त्यो त मलाई मात्र थाहा छ। अब ढोका त लगाइदिनु पर्यो।
आज मेरी सौतिनी आमाले किन मायाको नाटक गरिन् होला? कतै मलाई र बसन्तेलाई फसाउने षड्यन्त्र त होइन? खैर, जेसुकै होस्, मेरो साथमा हिरो छ, हिरो। हिरोको रोल लास्टमा आउँछ।
मधु मालिक, तपाईँ किन छोडिनु भएको के पछाडि? आउनुहोस् न, जाम छिटो।
केही भएको छैन, हिँड्न त जाम।
मधुलाई चाहिँ यसको आमाले चाहिँ गुन्डाहरू लगाएर चाहिँ हैन बाटोमै बाटो छेक्ने र लुटपाट गर्ने अथवा के गर्ने प्लान गरिरहेकी छ यसकी सौतेली आमाले। यो कुरा चाहिँ मधुले पनि शङ्का चाहिँ काटेको छ। अब जोगिएर जानु जरुरी छ है।
यसरी किन टोलाउनु भएको?
आज बिहानी पखको सपनामा 20 वर्ष अगाडि हराएको छोरालाई देखे बाबु मैले त।
ए, तपाईँ पनि सपनाको कुरा गरेर टोलाएर बसेर हुन्छ त?
सुनेकी थिएँ बिहानी पखको सपना पुरा हुन्छ भनेर, कतै मेरो सपना पनि पुरा भइदिए मैले पनि पुनर्जन्म लिएको महसुस गर्थेँ होला बाबु।
ठुली आमा, भयो अब कल्पनामा डुबेर बेकारमा आफ्नो दिमाग भारी नबनाउनुहोस्।
हामी जस्तो दुखी र एकल महिलाको जिन्दगी पुरानो याद र कल्पनामा डुबेको हुन्छ नि बाबु। तर मेरो मनले भन्छ एक दिन न एक दिन मेरो छोरा फर्केर आउँछ।
आउँदैछ।
म त्यही दिनको प्रतीक्षामा छु बाबु। सायद मेरो गुनासो त भगवानले पक्कै पनि सुन्नेछ।
ए, तपाईँ पनि यही कुरालाई लिएर कुन दिन बौलाउनुहुन्छ क्या तपाईँ त?
बरु म बौलाई हुन किन नपरोस्, तर यो समाजको अगाडि म मरेर जाँदा काँध थाप्ने छोरो मेरो भयो भने म बौलाई हुन नै सही छ। अनि बौलाई हुन तयार पनि छु म त्यति बेला।
ठुली आमा, दाइलाई त सपनीमा देख्नु भएछ, अनि दाइ कस्तो अवस्थामा हुनुहुन्थ्यो?
5-6 वर्षको उमेरमा स्कुल जाँदा हराएको मेरो छोरो आजसम्म घर फर्केर आएको छैन। आज मैले बिहानी पखमा देखेको सपना अनुसार छोरो त यही घरमा आमा भन्दै झम्टेर रोएको थियो। सुनिस् बाबु, साथमा बुहारी पनि आएकी थिए। कति राम्री रहेछ बुहारी पनि। अनि छोरो त कति ठुलो भइसकेछ नि। त्यसैले मेरो मनले त भन्छ बाबु, छोरो एक दिन पक्कै पनि फर्केर आउँछ।
यस्ता कुरा यो कुरौटे समाजलाई सुनाएर नहिँड्नुहोस् है ठुली आमा, फेरि फलानी बौलाई भनेर हिँड्न बेर लाउँदैन यो समाजले।
भने नि भन्नु, मलाई केही मतलब छैन। आखिरी म जस्तो दुखी मान्छेले बोलेको कुरा यो समाजलाई कहिले पो राम्रो भएको थियो र? बौलाई बौलाई भने पनि भन्नु।
होइन है केटा, तँलाई मैले घाँस काट्न जा भनेर पठाएको, यहाँ पो आएर गफ गरेर बसेस् त।
बाउ छोरा पनि दाजुभाइ जस्ता।
अनि भाउजू, हाम्रो घरमा चाहिँ काम हुन जस्तो लाग्यो क्या हो तपाईँलाई? घाँस काट्न पठाएको मान्छेसँग यहाँ गफ गरेर बस्नु भएको रहेछ।
ठुली आमाले भुल्याएको होइन बुवा, यसो बाटो पर्दाखेरि ठुली आमा के गर्दै हुनुहुन्छ भनेर यसो बसेको मात्रै हो म। ठुली आमालाई यसो नराम्रो केही सोच्नु पर्दैन तपाईँले।
ल ल, खुरुक्क घाँस काट्न जा, यहाँ बसेर धेरै जाने हुनु पर्दैन।
ल ल हुन्छ, गएँ बुवा म।
ल छिटो जा। होइन भाउजू, तपाईँले मेरो छोरोलाई आफ्नै बनाउन खोज्नु भएको छ कि क्या हो? सधैँ यहाँ ल्याएर भुलाउनुहुन्छ त।
त्यस्तो होइन बाबु, आफूले 9-9 महिनासम्म गर्भमा राखेको छोराले त सपनामा आएर भेट्छ भने, तर अर्काको गर्भबाट जन्मेको छोरालाई मैले कसरी आफ्नो बनाउन सक्छु र बाबु?
हेर्नुहोस् है भाउजू, मेरो छोरोलाई भुलाएर आफ्नो बनाउन नखोज्नु होला, फेरि पछि राम्रो हुने छैन नि। खुब अर्काको छोरोलाई नजिक बनाएर आफ्नो बनाउन त्यति सजिलो छैन।
मबाट त्यस्तो पाप कहिल्यै हुँदैन बाबु। बरु एउटा कुरा सुन्नुहोस् न,
अँ छिटो भन्नुहोस्, के कुरा हो?
आज बिहानीको सपनामा मैले मेरो छोरो बसन्तेलाई देखेको थिएँ। कतै त्यो फर्केर आउने त होइन?
लो, हुँदा हुँदा मेरी भाउजू बौलाउन थालिन्, खुब सपना कुरा गरेर विपनामा मक्ख परेर बस्छिन् त।
त्यस्तो होइन बाबु, मेरो छोरालाई सपनीमा छर्लङ्ग देखेको थिएँ, ठुलो भएछ। अनि के बाबु, बुहारीलाई पनि लिएर आएको थियो नि।
मेरी भाउजू अब बौलाइन् के बौलाइन्, सपना कुरा कहिले विपना पुरा भएको छ त?
धेरै सपना त पुरा नहोला, तर यति एउटा सपना पुरा भइदिए हुन्थ्यो। भगवानसँग यही बिन्ती छ मेरो। के गर्नु, अधवैँसेमै लौरीले छोडेर गए। बुढेसकालको सहारा भनेको पनि त्यही एउटा छोरा थियो, त्यही पनि कहाँ गयो कहाँ गयो। हेर्नुहोस् न बाबु, दिनदिनै मेरो उमेर पनि ढल्किसक्यो। के गर्नु, बिरामी पर्दा तातो पानी खान दिने मान्छे पनि छैन। छोरा भइदिए त तातो पानी दिन्थ्यो होला, बुहारी पनि हुन्थ्यो होला, नाति नातिना पनि हुन्थ्यो होला। तर के गर्नु, सपनामा देखेको कुरा विपनामा भइदिए त म कति खुसी हुन्थे होला है बाबु। समाजमा बाँच्न साह्रै गाह्रो छ, एक्लो भएर। तपाईँको दाइ भइदिएको भए आज साथ त हुन्थ्यो मलाई, छोरा नभए पनि। तर कोही छैन यो घरमा, एक्लै छु।
म तपाईँको कुरा सुन्न आएको होइन भाउजू। यस्ता सपना कुरा तपाईँले यसरी सुनाउँदै हिँड्नुभयो भने फेरि फलानाको भाउजू बोलाइन रे भनेर उल्टै मलाई दोष पार्छन्। कम्तीमा तपाईँको इज्जत नभए पनि मेरो त यो समाजमा अलिअलि इज्जत छ नि। त्यसैले भाउजू यस्तो यस्तो कुरा मलाई सुनाउनु भयो, यो समाजको अगाडि यस्तो कुरा सुनाएर कहिले पनि नहिँड्नु होला। किनकि यो समाजले तपाईँलाई भन्दा बढी मलाई चिन्छ। फेरि मेरै नाम लिएर फलानाको भाउजू बोलाइन रे भनेर मलाई नै आएर भन्छन्। अनि मैले यो समाजको अगाडि के जवाफ दिने त? जवाफ नदिउँ भने मेरै भाउजू हो तपाईँ। त्यसैले यस्ता कुरा मलाई त भनिहाल्नुभयो, तर अरू कसैलाई पनि नभन्नु होला। म चाहिँ अहिले हिँडेँ।
हो, तिमीहरूको त ठुलो इज्जत रहेछ। बल्ल थाहा भयो लोग्ने बिनाको श्रीमती कस्तो हुन्छ भनेर। यो समाजमा लोग्ने नभएको महिलालाई कति हेप्दा रहेछन् भन्ने बल्ल मलाई महसुस भयो। हामी जस्ता महिलाहरूलाई कति हेप्दा रहेछन्, कति दुःख दिँदा रहेछन्, बोलेको कुराहरू नराम्रो हुँदो रहेछ भन्ने मलाई बल्ल महसुस भयो। सायद म जस्तो भाग्यले ठगिएको चेलीहरूलाई समाजले, आफन्त भन्नेहरूले यस्तै नियत गर्छन् होला अनि यस्तै सोध्छन् होला।
ए साँच्ची त्यो मधु भनौती कहाँ पुग्यो होला त? मैले त फोन गर्नै बिर्सेछु। एकचोटि फोन गरेर चन्द्रलाई खबर गर्नु पर्यो।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
मोबाइल त अफ पो गरेर राखिन्छ त। ओहो, अब त बर्बाद हुने भयो। मधुका बा, ए मधुका बा, छिट्टै आउनुहोस् त।
अँ भन, किन बोलाकी?
मधुको फोन अफ छ, लौ न के गर्ने होला?
किन के भयो त उसले फोन अफ गरेर?
त्यो कहाँ पुगी, कस्तो अवस्थामा छे, के गर्दै होली भन्ने बाउआमाले अलिकति चासो त राख्नु पर्यो नि।
भयो छोडा, अब हामीले चासो राखेर नि केही हुनेवाला छैन।
म त उसको सौतिनी आमा भए पनि तपाईँ उसको जन्म दिने बाउ हो नि। तपाईँलाई अलिकति उसको चिन्ता गर्नु पर्दैन? कहाँ कहाँ नचिनेको केटासित हिँडेकी छे, कहाँ गई होला, कसो गरी होला, तपाईँलाई अलिकति चिन्ता छैन? बाउ भएपछि त यो बारेमा अलिकति चिन्ता गर्ने गर्नुहोस् न, बढेकी छोरी हो। हेर्नुहोस् त, अहिले त फोन पनि अफ गरेर राखेकी छे।
अब चिन्ता लिएर पो मैले के गर्न सक्छु र? त्यस्तोसँग नहिँड भन्दा भन्दै हिँडेरै छारी। मैले पनि उसलाई धेरै पटक सम्झाएको, मान्दै मानिन।
हेर्नुहोस् है, समयमै विचार पुर्याउनुहोस्, नत्र भने भएकी एउटी छोरीलाई पनि त्यो केटाले बेपत्ता बनाइदिन सक्छ।
मधुलाई त्यति सजिलै कसैले बेपत्ता पार्न सक्दैन, किनकि ऊ पनि धेरै चलाक छ।
चलाक भएर के गर्नु? आखिर एक दिन यो घरमा काम गर्ने नोकरले भगाएरै लान्छ, हेर्दै जानुहोस्।
त्यस्तो हुँदैन, अहिलेलाई हामीले त्यति परसम्म पनि सोच्नु हुँदैन।
त्यो केटाले त मधुलाई मनी लागेछ मनी, नत्र भने एउटा अरबपतिको छोरी भएर जब नोकरको पछि लागेर हिँड्थे।
ल ल जेसुकै होस्, भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न त सकिँदैन नि।
मान्छे हेर्दै अरबपति त्यस्ता
उफ, बर्बाद हुने भयो, के गर्ने होला? बरु एकपल्ट फोन लाउनु न तपाईँ पनि, लागिहाल्छ कि।
ल ल सक्दिनँ मैले, भोक लागिसक्यो, खानाको मेलामा सो मिलाऊ।
तपाईले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
उफ, मेरा सबै प्लानहरू चकनाचुर हुने भए। अहिले आएर फोन अफ गरेर राखेछ, अब के गर्ने होला?
गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
हेर त, फोन अफ भनेको भनै छ। यो केटीलाई के गर्ने होला अब? बर्बाद पारी मलाई। अब जे पर्ला पर्ला, एकपल्ट चन्द्रलाई फोन हान्छु।
हेलो रेणुजी, तपाईँको सौतिनी छोरी मधु हिँडिसक्या हो?
अँ, हिँड्न त बिहानै हिँडेकी हो, तर हामीले जे सोचेका थियौँ ठ्याक्कै उल्टो भयो।
कस्तो उल्टो भयो र?
फोन अफ गरेर राखेकी छे।
त्यसो भए यसको मूल्य तिमीले चुकाउनुपर्छ। तिमीले बुझ्यौ नि?
तपाईँले यस्तो के भनेको चन्द्रबाबु? मैले के गरौँ त उसको फोनै अफ भएपछि?
मलाई जसरी हुन्छ 5 लाख रुपियाँ मेरो हातमा पर्नु पर्यो, अरू मलाई केही थाहा छैन। यो पनि तिम्रो छोरीले दिने पैसा हो, बुझ्यौ नि?
मेरो सौताको छोरी मधुले दिन पर्ने पैसा म कसरी दिन सक्छु भन्नुहोस् त? अब जे गर्नुपर्छ त्यही मधुलाई गर्नुहोस्, मलाई केही मतलब छैन।
चन्द्रे हो मेरो नाम, चन्द्रे। अब दोहोरो खेल कसरी खेल्नुपर्छ भन्ने कुरा राम्रोसँग चन्द्रेलाई थाहा छ।
अब त मलाई झन् अप्ठ्यारो पर्ने भयो। यो केटीले किन फोन अफ गरेर बसेकी हो?
किनकि मेरो फोनमा कसैले पिछा गर्छ कि भनेर मैले मेरो फोन अफ गरेर राखेँ। मधु त्यति धेरै लाटी छैन।
भए पनि त घरतिरबाट बुवा आमाले फोन गर्न सक्नुहुन्छ, छोरी कहाँ गई होली, कस्तो अवस्थामा छ होली भनेर आत्तिने बाटो पनि त हुन सक्छ नि। त्यही भएर फोन अफ नगरेको भए पनि त हुन्थ्यो के अरे।
मेरो सौतिनी आमा म विरुद्धमा धेरै चलखेल गर्छिन्। त्यसैले म हिँड्ने बेलामा उनी आएर मायाको नाटक देखाउनुको पछाडि पक्कै नै केही हुन सक्छ भनेर मैले मेरो फोन अफ गरेर राखेँ। किनकि मेरो सौतिनी आमाले मलाई जति बेला जे पनि गर्न सक्छिन्, त्यो सब कुरा मलाई राम्रोसँग थाहा छ।
त्यो पनि हुन सक्छ। अनि के मधु मालिक, हामी अब कहाँसम्म जाने, कुन बाटो जाने, कहाँसम्मको यात्रा तय गर्ने? हिँड्दा हिँड्दै थकाइ पनि लाग्न लागिसक्यो।
अब अलि पर पुगेपछि बस चढौला, तर पहिला कुन ठाउँ जाने भनेर निदो गरौँ।
खै मलाई त केही थाहा छैन।
अब तैँले मलाई यति कुरा भन्नै पर्छ। के त आफूसँगै बालापनमा खेलेका कुनै साथीहरूलाई याद गर्न सक्छस्?
अँ, अलिअलि याद छ मलाई।
त्यसो हो भने उनीहरूको नाम के थियो त? अनि उनीहरूलाई के भनेर बोलाउँथे त गाउँघरतिर?
नयाँ पानीको जोगे अनि सेनपोखरीको ऋषि, यस्तै यस्तै के के भन्थे के रे।
अनि तेरो बुवा आमालाई बाहिरको मान्छेले के भनेर बोलाउँथे त? तँलाई याद छ अलिअलि?
मलाई पुरै याद त छैन। ए साँच्चै मेरो बुवालाई त टिमुर डाँडे हो कि के यस्तै भनेर बोलाउँथे। हो हो, मेरो बुवालाई टिमुर डाँडे नै भनेर बोलाउँथे। त्यसपछि मेरो घर नजिकै एउटा ठुलो चौर पनि थियो।
तेरो घर नजिकै त्यतिखेर त्यस्तो केही मेला लाग्थ्यो त?
हो हो, अलिअलि याद छ मलाई। त्यो मेलामा आमाले बेलुन किनिदिनुहुन्थ्यो।
त्यसो हो भने त्यो मेलालाई के भन्थे त मान्छेहरू? अनि त्यो हरेक वर्ष कुन महिना कुन समयमा लाग्थ्यो?
दसैँको 5 दिनपछि हो कि यस्तै कसो कहिले लाग्थ्यो, तर ठ्याक्कै याद भएन। हो हो, ठ्याक्कै दसैँको 5 दिनपछि लाग्थ्यो त्यो मेला।
दसैँको टिका सकेको 5 दिनपछि कि के?
त्यही दसैँको 5 दिनपछि नै हो। त्यहाँबाट त्यो मेलामा गएर आमाले मलाई बटुक चुकौनीहरू किनेर पनि खान दिनुहुन्थ्यो।
चुकाउने अनि बटुक, यो त पाल्पातिर पाइने खानेकुराको नाम जस्तो लाग्छ त मलाई।
ठ्याक्कै त्यही हो।
त्यो मेलाको नाम पनि त्यही पाल्पा धुस्टुङ सराई मेला थियो।
धुस्टुङ भनेको कुनै गाउँको नाम हो र बसन्ते?
त्यो धुस्टुङ भन्ने त्यही गाउँकै नाम हो। अहिले त धेरै कुरा याद आइसक्यो नि मलाई।
त्यो ठाउँमा पुगेपछि तेरो घरलाई के भनेर चिन्थे रे?
सबैजनाले हाम्रो घरलाई टिमुर डाँडे भन्थे।
त्यसो हो भने तेरो र मेरो बसको यात्रा अब पाल्पासम्म हुनेछ। अनि पाल्पा पुगेर ढुस्टुङ भन्ने ठाउँ कता हो भनेर सोधौला, त्यसपछि बल्ल ढुस्टुङ पुगिनेछ। र त्यही ठाउँमा पुगेर त्यहाँको मान्छेहरूलाई सोधिनेछ टिमुर डाँडा कहाँ हो भनेर।
सही आइडिया भाइ, सही आइडिया।
अनि तेरो आफन्त र गाउँ पक्कै भेटाइनेछ। अब त ढुक्क भएर हिँड।
मधु मालिक, तर मेरो बुवा आमा जीवितै हुनुहुन्छ होला त?
जे जस्तो भए पनि तैँले मन बुझाउनै पर्छ। एकपटक सोच त, आजसम्म तँलाई आफ्नो थरसम्म थाहा छैन, अनि आफ्नो गाउँ र आफन्तको कुरा त कहाँ हो कहाँ हो।
हो मधु मालिक, तपाईँले मेरा लागि धेरै दुःख गर्नुभएको छ, यति ठुलो सहयोग गर्न खोज्दै हुनुहुन्छ। मैले तपाईँलाई केही गर्न केही दिन नसके पनि तपाईँलाई माथिबाट भगवानले सधैँभरि रक्षा गर्नुहुनेछ अनि भगवानले सधैँभरि हेरिरहनुहुनेछ।
ल ल, अब धेरै बेर नगरौँ। आज बेलुकासम्म जसरी भए पनि हामी पाल्पा पुग्नै पर्छ र भोलि जसरी भए पनि तँलाई तेरो आफन्तसँग भेट गराउनै छ मैले। हिँड जाउँ अब, तल गएर बस चढौला।
बाबु, ए बाबु,
हजुर भाउजू, किन बोलाउनु भयो?
एकैछिन यहाँ आउनु न, सानो काम छ के,
के काम छ त्यहीँबाट भन्नु न।
एउटा सानो सल्लाह गरौँ कि भनेर के। आउनुहोस् न, आउनुहोस्।
ए यो भाउजूले मेरो त मासु नै खाने भइन्।
यो त्यस्तै भयो त्यस्तै आउनु।
अँ छिटो भन्नु भाउजू, कस्तो सल्लाह गर्ने हो र?
मेरो त्यो सानैमा हराएको छोरो बसन्तीको बारेमा के सल्लाह गरौँ कि भनेर।
अब उति बेलै बचपनमा हराएको मान्छेको अहिले सल्लाह गर्न खोज्नुहुन्छ, के सल्लाह गर्न खोज्नु भएको तपाईँले? हेर्नुहोस् त, आज 20-20 वर्षभन्दा बढी भइसक्यो।
मैले सुनेकी थिएँ मिडिया हो कि के जाति भन्ने ठाउँमा गएर बोलेपछि हराएको छोराहरू अथवा मान्छेहरू भेटिन्छन् अरे नि। त्यो मिडिया हो कि के जाति भन्ने ठाउँमा गएर बोल्दाखेरि के गर्नुपर्छ बाबु, कति पैसा तिर्नुपर्छ, त्यो बारेमा हजुरले बुझिदिनु न बाबु, मलाई त केही पनि थाहा छैन। अरू अरू मान्छे पनि भेटेका छन् अरे नि बाबु, त्यसैमा बोलेर लौ न बाबु, यति प्रयास गरिदिन पर्यो, सायद हजुरको भदौ पनि भेटिन्छ कि।
तपाईँले पनि कस्तो कुरा गर्नुहुन्छ भाउजू। अब सानैमा हराएको मान्छे अहिले 20-20 वर्ष भइसक्यो, अहिले भेटाउनु त कल्पनै नगर्नुहोस् न। अब भेटाइन्छ भन्ने कुरा त तपाईँले विपना पनि नसोचे हुन्छ।
त्यही पनि भेटिन्छ कि भनेर भन्न मात्रै खोजेको हुँ बाबु। हाम्रो शिशिरले पनि भनेको थियो त्यो मिडिया हो कि के जाति भन्ने ठाउँमा गएर बोल्दाखेरि भेटिन्छ कि दाइलाई भनेर।
भाउजू, अब त्यसले भन्यो भन्दैमा तपाईँले कसरी विश्वास गर्नुहुन्छ? 20-20 वर्षसम्म हराएको मान्छे अहिले कसरी भेटाउन सकिन्छ?
त्यो ठाउँमा गएर बोल्दाखेरि 35 वर्षसम्म हराएको मान्छे पनि आफ्नो बाउ आमा समाज सम्झेर फर्केर आएका छन् अरे नि। मेरो छोरो बसन्ते पनि आउँछ कि बाबु? यदि त्यो भेटियो भने त मैले नयाँ जिन्दगी नै पाउनेछु बाबु। के गर्ने होला, लौ न बाबु।
सबैको कथा एउटै हुँदैन भाउजू, त्यो त फरक फरक कथामा भर पर्ने कुरा हो। तपाईँको छोरो हराएको त 20-20 वर्ष भइसक्यो, त्यो पनि 5 वर्षको उमेरमा हराएको, अहिलेसम्म अत्तो पत्तो छैन। कतै लड्यो कि कतै मर्यो कि, यस्ता नचाहिने कुरामा तपाईँ किन टेन्सन लिएर बस्नुहुन्छ? यस्ता नचाहिने कुराहरू मनमा राखेर बस्नुभन्दा फुरुफुरु घरको आफ्नो काम गर्नुहोस्, तपाईँलाई त्यसैमा भलो हुन्छ।
त्यही पनि बाबु, लास नदेखेसम्म सास भेटिन्छ कि भन्ने आश लाग्दो रहेछ एउटी आमालाई। त्यसैले होला आमा भन्ने शब्द यस्तो ठुलो दहरिलो भएको, जसले आफ्नो सन्तानको माया र सम्झनामा पुरै जिन्दगी बिताउन सक्दिरहेछ।
भाउजू, तपाईँलाई मेरो छोरो शिशिरले भएको नभएको कुरा गरेर तपाईँको मन बिगारिदिएला जस्तो छ। यस्ता चाहिँदो नचाहिँदो कुरा सम्झेर बस्नुभन्दा यस्ता कुराहरू दिमागबाट हटाएको राम्रो हो। अबदेखि तपाईँले मेरो छोरोको कुरा सुनेर आफ्नो मनलाई विचलित बनाउने कोसिस चाहिँ नगर्नुहोला।
शिशिरले आफूले जानेको, बुझेको र देखेको मात्रै भनेको हो मलाई। शिशिरको केही दोष छैन यसमा, गाली नगर्नुहोस् बाबु। अब तपाईँले त्यसो भन्नुहुन्छ भने मिडिया हो कि के जातिमा गएर बोल्न पर्दैन भन्नुहुन्छ भने मैले त्यतातिर मन डुलाउन्न बाबु। अब भइगयो, जहिले आउँछ आउँछ मेरो छोरो, तर शिशिरलाई केही नभन्नु होला है बाबु।
अनि साँच्चै भाउजू, त्यो मसँग लानु भएको 5000 लानु भएको थियो नि तपाईँले, त्यसको लागि तपाईँले फेरि एक हप्ताको भाका सार्नु भएको थियो। आज एक दिन भइसक्यो। यो बारेमा त तपाईँलाई राम्रैसँग याद होला। अब 6 दिन बाँकी छ।
कुखुरा बिक्ने बित्तिकै मैले तपाईँको पैसा घरमै छोड्न आउँछु बाबु। सधैँभरि एउटै कुरालाई लिएर कति टर्चर दिनुहुन्छ मलाई। म दिइहाल्छु नि तपाईँको पैसा, खान्छु र बाबु। साह्रै यस्तो नगर्नुहोस् न मलाई, म तपाईँकै भाउजू त हो नि।
ल ल भाउजू, अहिले म गएँ। त्यो चाहिँदो नचाहिँदो दुनियाँ कुरा सोचेर आफ्नो दिमागलाई भार बनाउने काम चाहिँ नगर्नु होला नि।
हस् बाबु हस्।
देवर चाहिँ देख्दै खत्तम रहेछ, सोसाकी पारेको। मिडियामा गएर एकचोटि बोल्दै भए बसन्तेले नै आमा खोजिरहेको थियो, भेटी त हाल्थ्यो। कस्तो चाहिँ मर्याएर छ मैले। त्यहाँदेखि पिर नगर्दा हुन्छ आमा, बसन्ते आउँदैछ, भेट हुन्छ अवश्य।
किन होला आफ्नै देवरले पनि आफ्नो भाउजूलाई अलिकति सहयोग गर्नुपर्छ भनेर रिसाइरहने, दुःख दिइरहने। आफ्नाले त यस्तो गर्छन् भने अरूले कस्तो गर्छन् होला। आफ्नै मान्छेले यस्तो गर्ने किन होला? सायद म एकल महिला भएर होला, मेरो कोही नभएर होला। न त मेरो छोरो छ, न त मेरो आफ्नो श्रीमान छ। आफ्नै देवरले त अलिकति भए पनि माया गर्नुपर्छ। एउटा त्यही शिशिर छ माया गर्ने, त्यही पनि देवर बाबुले गाली गरेरै हैरान पार्नुहुन्छ म कहाँ आउँदाखेरि।
ओ शिशिर, शिशिर, ओ शिशिर, बाहिर।
हजुर बुवा, भन्नु न, किन बोलाउनु भएको?
खै तेरी आमा चाहिँ कहाँ गई नि?
तल बजारतिर जानुभएको छ। किन र बुवा?
तैँले तेरो ठुली आमालाई भेटेर नचाहिने नचाहिने कुरा सिकाउने काम चाहिँ नगर है फेरि, मैले भनिदिएको छु नि।
के नचाहिने कुराहरू सिकाएर मैले ठुली आमालाई?
खुब तेरो ठुली आमालाई त मिडियामा लाने कुरो गर्छस् अरे तैँले। मिडियामा लगेपछि 20-20 वर्षसम्म हराएको मान्छे पनि कहीँ भेटिन्छ र? खुब नचाहिने कुरा सिकाउँदो रहेछ जान्ने भएर।
के थाहा, भेटिन पनि त सक्छ बुवा। 30-35 वर्षभन्दा अगाडिदेखि छुटेका मान्छेहरू त भेटेको छ सोसियल मिडियाको कारणले गर्दा, मेरै आँखाले देखेको छ। अनि कतिपय छुटेका आफन्तहरूको पनि त यही सोसियल मिडियाको कारणले गर्दा मिलन भएको छ।
खुब जान्ने भइछस्, माओभन्दा चल्ला बाठो भनेको यही हो।
तपाईँले ठुली आमालाई देखिसहनुहुन्न। ठुलो बुवा बितेदेखि ठुली आमाको आँखामा आँसु कहिल्यै रोकिएको छैन, सधैँ रोएर बस्नुहुन्छ। अलिअलि भए पनि त एउटा विधवा आइमाईलाई अलिकति भए पनि दया दिनु न। सधैँभरि ठुली आमाको किन खैरो खनिराख्नु भएको छ तपाईँले?
यस्ता चाहिने नचाहिने कुरा सुनाएर ठुली आमालाई खुब भड्काउन खोज्दैछ है त।
आखिर मैले ठुली आमालाई के नचाहिँदो सिकाएको छु र? एउटा भएको कुरा, एउटा मेरो आँखाले देखेको कुरा, त्यही जब एउटा सोसियल मिडियामा गएर बोल्नु पो भनेको, अनि तपाईँ आएर मलाई यसरी थर्काउनु पर्छ?
यस्ता चाहिने नचाहिने कुरा सिकाउनु भन्दा बरु आफ्नो काम गर्यो भने तैँले जित्छस्। अराएको काम गर्न छैन, खुब कुरा लगाइन्छस् होइन त। फुरुक्क भित्र जा।
गरिएको छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
मोबाइल कतिवटा मोबाइलमा नाच्छ।
तपाईले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
ए रे, किन टोलाएर बसेकी?
किन हुनु नि, तपाईँकी छोरी मधुले हाम्रो नाक काटेरै छोड्ने भई मलाई त्यही कुराको तनाव भएको छ।
मधुले हाम्रो नाक काटी भनेर कसरी भन्न सकेकी तिमीले?
देख्नु भएको छैन र आफ्नै घरमा काम गर्ने नोकरसँग भागेको?
मधुलाई तिमीले किन नराम्रो सोच्छौ कि? मधु बसन्तेसँग भागेर गएकी होइन, ऊ त बसन्तेको गाउँ गएकी हो, 2-4 दिनमा आइहाल्छ नि।
नभागेको भए अहिलेसम्म किन फोन अफ गरेर बस्छ त? अब त्यो केटासित उतै बिहे गरेर बस्छ त्यो, त्यही भएर सम्पर्कविहीन भएकी छे।
बसे पनि बसोस्, उसलाई जे गर्दा सही लाग्छ त्यही गरोस्। पछि दुःख पाएँ भनेर फर्केर आएर हामीलाई नभने भइगयो नि।
अनि हाम्रो इज्जत कहाँ जान्छ थाहा छ तपाईँलाई? एउटा अरबपतिको छोरी भएर नोकरसँग भागेर गई। यो कुरा आफन्त र चिनजानका मान्छेले थाहा पायो भने के भन्लान् हामीलाई? कमसेकम अलिअलि आफ्नो इज्जत त बचाउन खोज्नुहोस् क्या तपाईँले पनि।
अब जेसुकै होस्, यो कुरा लिएर मलाई धेरै किचकिच नगर। मधु पनि त बुझ्ने मान्छे नै हो, के ठिक के बेठिक भने त उसलाई पनि त अलिकति हेक्का होला नि।
यदि तपाईँको छोरीले ठिक र बेठिक छुट्याउन सक्थे भने आफ्नै घरमा काम गर्ने नोकरसँग भागेर जान्थे त?
मधु बसन्तेसँग भागेकै हो भनेर तिमीलाई के ग्यारेन्टी छ?
ग्यारेन्टी छ, किनकि उसले फोन अफ गरेर बसेकी छे।
जाऊ फोन अफ गरी भन्दैमा तिमीले यति धेरै सोच्नु पनि पर्दैन। लामो बाटो गएकी छ, जाँदा जाँदै फोनको ब्याट्री सिद्धिएर अफ भएको पनि त हुनसक्छ नि।
ल ल भयो, तपाईँ उसैकै सपोर्ट गरेर बस्नुहोस्। कुन दिन हाम्रो भयभरको इज्जत पनि माटोमा मिलाउँछ अनि बल्ल थाहा पाउनुहुन्छ।
ल ल, त्यो कुरा परेपछि टर्छ, त्यो कुरालाई लिएर धेरै किचकिच नगर मलाई।
कसैको नभएको छोरी, यसलाई त मैले जानेको छु। खुब फोन अफ गरेर जोगिन्छु भन्ने सोचेकी होली। तर तेरो सौतिनी आमा यत्तिकै हार मान्ने मान्छे होइन। आकाश पाताल त जहाँ भए पनि म खोजेर निकाल्छु। अनि तेरो के हालत गराउँदिरहेछु हेर्दै जा।
बसन्ते, पाल्पा त आइयो, हेर्न रात पनि पर्न आँटिसक्यो। बसको यात्राले मलाई त साह्रै थकाइ लागेको छ। बरु आज यतै कतै बसेर भोलि बिहानै तेरो गाउँ बुझ्दै जाउँला नि, हुन्न?
हुन त हो के रे, तर कहाँ बस्ने होला त?
हिँड कतै होटलहरू खोजेर बसौँला।
अनि होटेलमै बस्न त नमिल्ला नि।
किन नमिल्ने, के हुन्छ र?
मधु मालिक, तपाईँ र म त्यो होटेलमा गएर बस्यौँ भने मलाई अप्ठ्यारो लाग्छ, त्यसैले होटेलमै त नबसौँ के।
दुईवटा रुम लिने अनि छुट्टा छुट्टै बस्न मिलिहाल्छ नि। हिँड्न जाउँ। हिँड्के खुरुक्क, यो त कस्तो मान्छे रहेछ।
लाचार रहेछ नि। केटीले मन पराउँछ, बसन्ते चाहिँ बुझ्दैन।
साउनी, दुईवटा रुम खाली छ होला,
दुईवटा रुम त छैन, भर्खरै प्याक भयो दुईवटा रुम चाहिँ, एउटा रुम चाहिँ छ, हुन्छ कि हुँदैन?
छोडिदियो। अन्त कति छ?
पर्खिन, म कुरा गर्छु। साउनी, अनि त्यो एउटा रुममा दुईटा बेड छ कि छैन? कि सिङ्गल बेडको हो त्यो?
अँ, बेड त दुइटै छ।
जाऊँ न त, त्यही रुममा अलग अलग बेड रहेछ त।
यहाँ हुन्न के, केटाकेटी भएर एउटै रुममा बस्न त।
ए कस्तो रहेछ यो त, दुईटा बेड भएपछि भइहाल्यो नि, त्यसैमा म्यानेज गरेर बसौँला। भोलि त तेरो गाउँ पुगिहाल्छ नि।
मधु मालिक, बरु एकचोटि त्यो साउनीलाई सोध्नु नि त, त्यो धुस्टुङ भन्ने ठाउँमा जान कति समय लाग्छ होला?
साउनी, यहाँबाट त्यो धुस्टुङ भन्ने ठाउँ पुग्न कति समय लाग्छ?
हिँडेर त 3-4 घन्टा पुगिन्छ, बाटो बन्द छ, अलिक खासै गाडीहरू चलेको छैन, किनकि बाटो बनाउँदै गरे भएर।
त्यही गरौँ के अब।
फेरि यहाँबाट अर्को होटलमा जाँदा त्यही एउटा रुम पनि नपाइएला, त्यसपछि हामी बर्बाद हुन्छौँ।
आज हजुरहरू यतै बस्दा हुन्छ, हजुरहरू जान सम्भव नहोला होइन? आज यतै बसेर भोलि जाँदा नि हुन्छ नि होइन र?
अनि के साउनी, बेड त दुइटै छ नि।
हो, दुइटै छ।
त्यसो भए हामीलाई कोठा देखाइदिनुहोस्। हेर्नुहोस् न, आज यता नबसी नहुने भयो, आउँदा आउँदै रात पर्यो।
ल ल हुन्छ। खाना खानुहुन्छ कि हुँदैन? खाना के गर्नुहुन्छ?
आज त हामीले आउँदा आउँदै बाटोमा खाजा खाएका थियौँ, अहिले त्यस्तो भोक छैन, साह्रै थाकेका छौँ। भोलि बिहान जाने बेलामा खाना खाएर जान्छौँ नि है। अहिले चाहिँ रुम देखाइदिनुहोस् न, हामी रेस्ट गर्छौँ।
अनि के साउनी, बेड त दुइटै हो नि।
हो बाबा हो, के अरे बेड दुइटै छ, नत्र न हेर्नुहोस् त, न त चाबी लगेर।
त्यो त एउटै भइदियो नि के छ यार, हरामी रहेछ
त्यो केटीले फोन अफ गरेर के गर्न खोजेकी होली नभन्दै काम गर्ने केटोसँग भागेरै छोडी।
मैले के गरौँ त, रोक्ने कोसिस त गरेकै हो क्यारे हामीले।
मधुका बा, बरु चन्द्रेको ग्याङलाई त्यो केटाको गाउँ पत्ता लाएर मधुलाई उठाएर ल्याऊ भन्नु पर्यो।
कसरी उठाएर ल्यायो भन्ने, जब ऊ आफ्नै खुसीले गएकी हो भन्ने।
त्यो मेरो सौतेनी छोरी भए पनि तपाईँको त आफ्नै छोरी हो। यसरी आफूले जन्माएको छोरीले आफ्नै बाउको इज्जत फाल्नु त भएन नि।
खै के गर्ने के, दिनभरि फोन लगाएको, फोन अफ गरेर बसेकी छे।
अब जसरी भए पनि चन्द्रेको ग्याङलाई त्यसको गाउँ पत्ता लाउन पठाउनु पर्यो।
ल ल, तिमीलाई जे जे गर्न मन छ गर, तर हामीलाई अप्ठ्यारो पर्नु भएन।
अप्ठ्यारो त अब त्यो केटासित बिहे गरेर उतै बसी भने हुन्छ हामीलाई। यति धनी बाउको छोरी भएर एउटा नोकरसँग भागेर गाउँमा बिहे गरेर बसी भने आफन्तले के भन्लान्? अलिअलि तपाईँले अरू कुरा नसोचे पनि यो कुरा त सोच्नुहोस्। यदि त्यस्तो भयो भने कहाँ जान्छ हाम्रो इज्जत, थाहा छ तपाईँलाई?
यो कुराको
मैले भनिसकेँ त, तिमीलाई जे गर्दा ठिक लाग्छ गर भनेर। कस्तो किचिच गरे होला।
तपाईँलाई राम्रो कुरा समयमै भन्दा किचकिच लाग्छ मेरो कुरा भने। यसबारे मलाई केही भन्नु छैन, आफै विचार गर्नुहोस्। तर यो बारेमा समयमै सोच्नुहोस् नि, नत्र पछि पछुताउनु पर्ला।
ल ल, छिटो छिटो खाना पस्क, मलाई भोक लागिसक्यो।
मान्छेलाई यहाँ कसरी इज्जत बचाऊ भन्ने पिर परिरहेछ, तपाईँलाई भोकै मात्रै लाग्छ। छोरी कहाँ छे, कस्तो अवस्थामा छे, त्यो एउटा नोकरसँग भागेर गइरहेछ, त्यसले लगेर बेचिदिने हो कि के हो? गाउँघरमा भोलि के भन्लान्, छोरी कहाँ गई भनेर गाउँले सोध्यो भने के भन्नु होला? छिमेकीहरूले खै छोरी भन्यो भने के आन्सर दिनुहुन्छ? त्यो नोकरसँग भागी भन्नुहुन्छ? मुख देखाएर हिँड्ने ठाउँ राखेको छैन तपाईँ छोरीले, खालि भोक मात्रै लाग्छ तपाईँलाई।
ल यो त सुतिसकेछ त। ओइ बसन्ते, तँलाई खुट्टा धुनु पर्दैन? फोरी
या मैले भोलि बिहान धुन्छु के, आज त मलाई लास्टै थकाइ लागेको छ।
थुक्क फोरी। ल ल सुत, त पनि थाकेको छस्।
ल ल हुन्छ, एकैछिनपछि सुत्छु।
बसन्ते, तँलाई निन्द्रा लागेको छैन र?
नाइ, निद्रा लागेको छैन। किन र?
अनि किन नसुत्ने भनेको त? सुत्न खुरुक्क, थाकेको छस्।
हेर्नुहोस् न मधुमाले, म र मेरो जन्मभूमि जति नजिक नजिक सर्दै सर्दै गएका छौँ, मेरो मन पनि उडेर चङ्गा जस्तै हुन थालेको छ। कस्ता भयो होला ती सानैमा 5-6 वर्षको उमेरमा सँगै खेलेका साथीहरू। अनि बुवाहरू पनि तीन भाइ हुनुहुन्थ्यो होला। अनि माइलो बा, कान्छो बा त्यही हुनुहुन्छ होला कि बसाइसराई गरेर अन्ततै जानुभयो होला। अनि अहिले त मेरी आमा पनि सायद बुढी भयो होली, मेरा बुवा पनि बुढा भएका होला। अनि म त्यो खेल्ने पानी, पँधेरो, उकालो ओह्रालो, त्यो चौर, जाँदाखेरि ओह्रालो दौड्दै जाँदाखेरि कहिलेकाहीँ लडेका ती बाटाहरू अहिले पनि छन् कि छैनन् होला, अथवा उस्तै छन् कि फेरिए होला। अनि हाम्रो घर नजिकै एउटा चिउरीको रुख थियो। त्यो चिउरीको रुख ढल्यो होला कि मर्यो होला कि उस्तै छ होला, खै किन हो किन घर जति नजिक नजिक सर्दै सर्दै आएको छ। यस्ता यस्ता धेरै कुराहरू मेरो मनमा पनि उब्जिरहेका छन् मधुमाली। त्यसैले मलाई निद्रा लागेको छैन। मन त उडेर यतिखेर मेरो घरमा पुगे जस्तै भएको छ।
तैँले केही चिन्ता नगर बसन्ते, तँलाई एउटा कुरा भनौँ। अब मलाई तेरो जुनुको कथा सुन, म कथा सुन्दै सुन्दै आनन्दले निदाउँछु।
यहाँ तपाईँ पनि खालि त्यही जुनुको मात्र कथा सुन्छु नभन्नुहोस् के, अबदेखि छोडिदिनुहोस् त पापिनीको कथा सुन्न।
खै किन हो किन, हिजो आज त मलाई तेरो कथा नसुनिकन निन्द्रै लाग्दैन। के भएको होला?
मैले त के भनौँ, सकेसम्म अबदेखि ती कथाहरू नसुन्ने बानी बसाल्न पर्छ के तपाईँले।
किन नि?
किनकि एक दिन तपाईँ र म टाढा भएर बस्ने दिन आउन सक्छ। त्यो टाढा भएर म बसेको समयमा मैले तपाईँलाई कथा सुनाउन पाइनँ भने अनि त्यतिखेर तपाईँले के गर्नुहुन्छ त?
बसन्ते, तँलाई मैले यति धेरै सहयोग गर्न खोजेको छु, के त मबाट टाढा भएर बस्न सक्छस् हो?
त्यो कुरा त समयले बताउला, तर सधैँभरि सँगै हुन्छ भन्ने पनि त छैन नि।
तेरो खुसीको लागि मैले यत्रो त्याग गरेकी छु, त भने टाढा हुने कुरा नगरे पापी।
हो, तपाईँले मलाई धेरै सहयोग गर्नुभएको छ। यति धेरै सहयोग गरेको मान्छेसँग सकेसम्म मलाई कहिले पनि टाढा हुने मन छैन। तर यदि त्यस्तो समय आयो भने के गर्ने त भनेर पो भन्न खोजेको हो त मैले।
ल ल, अब यो सब कुरा छोडिदे, मलाई जुनुको कथा सुना न, म सुन्दै सुन्दै सुत्छु।
अनि के हिजो हाम्रो कथा कहाँसम्म पुगेको थियो रे?
तर जुनु त्यो रात माताकोमा बस्यो। भोलिपल्ट बिहान माताकोबाट हिँड्यो। अनि त्यसपछि के भयो?
सहरदेखि जुनुको गाउँसम्म पुग्न हामीलाई धेरै दिन लागेको थियो। सधैँभरि मैले जुनुको झोला म आफैले बोकेर हिँड्थेँ। अनि एक दिन मेरो मनमा के जाग्यो भने यो जुनुले झोलाभित्र के के राखिरहेछ भनेर हेर्न मन लाग्यो। अनि जुनुको झोला सबै खोलेर हेरेँ। जुनुको झोला खोलेर हेर्दाखेरि
यो कथा चाहिँ नसुनाए नि हुने, यो झ्याउलाई यो के कथा सुना, सुतेर चाहिँ भोलि बिहान जुरुक्क उठेर आमा भेट्नलाई घर खोज्न गयो त भइ त हाल्थ्यो।
जुनुको झोलाभित्र एउटा कापीको सानो पानाको चिर्कटोमा फोन नम्बर लेखिएको थियो। अनि मेरो मनले यसो सोच्यो कि पक्कै पनि यो फोन नम्बर जुनुको गाउँको हुन सक्छ भनेर मेरो मनले सोच्यो। त्यसपछि मैले त्यो फोन नम्बर एकचोटि लुकी लुकी फोन गर्न पर्छ कि भनेर मैले कसैसँग मोबाइल मागेर फोन गरेँ। फोन गर्दाखेरि जुनुकै गाउँकै मोबाइल रहेछ। त्यसपछि कुराकानी भयो। यसरी मैले धेरै पटक त्यही फोनमा फोन गर्दै गर्दै जुनुको गाउँको जुनुको बुढाको बारेमा खबर पाइरहेको हुन्थेँ। अनि एक दिन म त्यसरी नै लुकी लुकी फोन गर्दाखेरि एक्कासी जुनुको बुढोको बिहे हुँदैछ रे भन्ने खबर पाएँ। त्यसपछि त मेरो होस हवास नै उड्यो। यता जुनु फर्केर त्यही बुढालाई माया गरेर सम्झेर गाउँ जाँदै थिए, उता बुढोको बिहे हुँदैछ। अब जुनुको के हालत हुने होला भनेर मेरा मनमा यस्तै धेरै धेरै कुराहरू खेले। त्यसपछि मैले एक दिन माताको घरबाट छुटिसकेपछि बाटोमा जाँदै गर्दाखेरि जुनुलाई एउटा बहाना गरेँ। जुनु जुनु हेर्न, मलाई त कस्तो दिशा लाग्यो भने, यस्तो जङ्गल छ, कहाँ जाने होला के?
तँलाई पनि यस्तो अप्ठ्यारो ठाउँमा के के लाग्छ लाग्छ के? ऊ त्यो खोल्सातिर जा, बरु छिट्टो आइज नि फेरि।
ल के ल, नआत्तिन, म छिट्टो आइहाल्छु नि। बरु मलाई एउटा कुरा छिट्टो भन्न, भोलि हामी तैँले मन पराएर गएको त्यो केटाको गाउँमा कति बजीसम्म पुग्छौँ होला?
छ्या, पहिला त जहाँ जान भनेको थिइस् त्यहाँ गएर त आइज।
प्लिज भन्न, भोलि हामी कति बजीसम्म पुग्छौँ होला? अनि बल्ल म जान्छु के।
यसरी नै हिँड्यो भने भोलि 11 बजेसम्म पुगिन्छ होला। अब त चित्त बुझ्यो होला नि।
ल ल हुन्छ, म जान्छु है। हेर्न, मेरो त कस्तो पेट पनि दुखेको छ, अलि लामो समय लाग्न सक्छ। म एकैछिनमा आउन ढिला भयो भने त नआत्तिकन यहाँ बस है।
ल ल छिटो जा, पेट दुखेको भनेको छस्, गाह्रै भएर त होला नि। म यहीँ बस्छु, त गएर आइहाल छिटो।
ल।
हजुरसँग त फोन रहेछ नि, मलाई एकैछिन फोन दिनुहोस् न, मैले साह्रै आपत परेको छ, एक ठाउँमा फोन गर्न पर्ने थियो, हेर्नु न मसँग त फोन पनि छैन, के गर्ने होला, एकैछिन फोन दिनुहोस् न है। दाइ, मेरो विश्वास लागेन तपाईँलाई? कतै यो केटाले फोन चोरेर भाग्छ जस्तो लागेको छ तपाईँलाई? म त्यस्तो मान्छे हुँदै होइन दाइ, मेरो विश्वास गरिदिनुहोस् प्लिज, मलाई एकचोटि फोन दिनुहोस् न। हेर्नु न, म त सहरदेखि आएको, आउँदा आउँदाखेरि हेर्नु न मेरोसँग फोन नभएर धेरै दुःख पाएको छु। एकैचोटि फोन गरेर थोरै कुराकानी गरिसकेपछि तपाईँलाई मैले फोन दिइहाल्छु। गाउँका मान्छे त मनका धनी हुन्छन् भनेर भनेका थिए सहरका मान्छेले। म सहरमा बस्दै गर्दाखेरि पक्कै पनि मेरो दाइ पनि मनको धनी हुनुहुन्छ। मलाई एकै मिनट कुरा गर्नको लागि फोन दिनुहोस् न। धन्यवाद छ दाइ, धेरै धेरै।
हेलो, हजुर को बोल्नुभयो होला?
हजुर, म के जुनुको घरमा काम गर्ने मान्छे बसन्ते बोलेको। त्यहाँ बिहाको कुरा के भइरहेको छ त?
ए त्यस्तै 8-9 बजेतिर हुन्छ। अनि तपाईँहरू चाहिँ कतिखेर आइपुग्नुहुन्छ नि?
ला, हामी आउन त त्यही 11-12 बज्छ होला।
ल हो र, ठिकै छ। अब म ज्ञानुलाई भनेर त्यस्तै 11 बजेतिर सार्छु नि, अलि चाँडै चाँडै गरेर आउनु होला है त।
यो कुरा तपाईँ, म अनि चाहिँ जुनुको त्यो बुढाले जुन केटीलाई बिहा गर्न खोजेको छ नि, हो त्यो केटीलाई बाहेक हाम्रो प्लान अरू कसैलाई थाहा हुन हुँदैन है। विशेष गरी त्यो केटाको घरकाले झन् थाहा पाउनै भएन।
तपाईँ, म र ज्ञानु बाहेक कसैलाई पनि थाहा हुँदैन बाबु। यो कुरा जुनु नानीले चाहिँ थाहा पाउनु हुँदैन है।
उनलाई त केही थाहा छैन हजुर। बिचरा त्यति धेरै माया गर्दै रहेछिन्, गाउँकै केटो भए पनि त्यति धेरै मन पराएर माया गरेर गएको मान्छे अहिले त्यो केटाले अर्कैलाई बिहा गर्दैछ भन्ने थाहा पाइन् भने त बाटैमा बेहोस भएर ढल्छिन् होला। त्यसैले मैले यो बारेमा केही भनेको छैन।
ल ल ठिक छ, जसरी भए पनि तपाईँहरू भोलि 11 बजेसम्म आइपुग्नुपर्छ। यो बिहा जसरी भए पनि भाड्न पर्छ। एउटा नारीको पीडा नबुझ्ने यस्ता अबुझहरूलाई सबक त सिकाएरै छाड्नुपर्छ बाबु। त्यसैले तपाईँहरू जति सक्दो चाँडो गरेर आउनु होला।
ल ल हुन्छ, त्यही हामी भोलि 11-12 बजीसम्ममा आउँछौँ है त। हस् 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 हस्। दाइ, हजुरलाई धेरै धेरै धन्यवाद छ। तपाईँले गर्दाखेरि आज मेरो ठुलो काम बन्यो। सायद गाउँका मान्छे मनका धनी हुन्छन् भनेर सहरतिर धेरै मान्छेले भन्ने गरेका थिए, साँच्चै नभन्दै धनी हुँदो रहेछ। ल राख्नुहोस् दाइ, जानुहोस् है राम्रोसँग।
15-20 मिनट भनेर गएको बसन्ते अहिलेसम्म आउँदैन। कति लुसो छ क्या यो बसन्ते भने नि। आओस् न मात्रै, त्यसलाई मैले जानेको छु। म पनि यसो झाडीतिर कतै लुक्दिन्छु अनि कहाँ गइछे भन्दै खोजोस् न, ठिक्क पर्छ अनि त्यसलाई। ओ बल्ल आएछ हाँस्दै ढल्किँदै। होइन, के गरेर बसेको त यत्रो बेरसम्म?
तँलाई पनि दिसा पिसाब लागेको छ भने भन्न, पालाको पैँचो तिर्न पर्छ भन्छन् नि मान्छेहरूले। मैले पनि त पालाको पैँचो तिर्न सक्छु नि त, तँ जस्तै यहाँ कुरेर बसेर।
चुप लाग, कहीँ नभएको अल्छी। मलाई यहाँ एक्लै एक एक घन्टासम्म छोडेर कहाँ पुगेर आइस् त चाहिँ?
किन जुनु, म 1-2 घन्टा कतै जाँदाखेरि तँलाई धेरै अत्यास लाग्छ हो? म 1-2 घन्टा कतै जाँदाखेरि तँलाई यसरी अत्यास लाग्छ भने म बिना त 1-2 घन्टा पनि बस्नै नसक्ने भइस् र।
नगर, भोलिको दिन यसै भन्न सकिन्छ र? यदि यत्रो जङ्गलमा मलाई बाघ भालुले खाएको भए के हुन्थ्यो भन त? अनि तैँले के गर्थिस्?
म पनि जङ्गलभरि गएर बाघ भालुहरू कता कता छन् भनेर खोज्थेँ, अनि बाघ भालुलाई भेट्ने बित्तिकै ल मलाई पनि खा भनेर उनीहरूलाई खान दिन्थे। मेरो ज्यान कर्लप्पै निल्थे। त्यसपछि त पेटभित्र गएपछि तँसँग भेट भइहाल्थ्यो नि।
बसन्ते, आजसम्म तैँले कसैसँग प्रेम गरेको छस्? हुन त तँलाई प्रेम गर्ने फुर्सद नै कहाँ भयो होला र? सानैदेखि मेरो माइती घरमा काम गरेर बिताइस्, कसैसँग बोल्ने फुर्सदसम्म थिएन तँलाई।
किन नगर्नु नि जुनु, मैले पनि एकजनासँग गहिरो प्रेम गरेको छु। के गर्नु, प्रेमको परिभाषा भन्ने बित्तिकै न त मैले बुझ्न सकेँ, न त मैले उसलाई नै अहिलेसम्म बुझाउन सकेको छु। कुनै न कुनै दिन त्यस्तो आएछ भने र मैले प्रेमको परिभाषा बुझ्न सकेछु भने मैले पनि प्रेमको परिभाषा बुझ्नेछु र उसलाई पनि मैले गर्ने प्रेमको परिभाषा राम्रोसँग बुझाउनेछु भनेर त्यही दिन पर्खेर बसेको छु जुनु म त।
तँलाई माया प्रेमको कुरा गर्न पनि खुब आउँछ है, कति नै धोका पाए जस्तो।
जुनु, माया र प्रेममा धोका खाएकाहरूले मात्रै माया प्रेम के हो भनेर बुझेका हुँदैनन् नि। माया र प्रेम के हो भनेर बुझ्नेहरू त त्यस्ता मान्छे हुन्छन् जुन मान्छेहरूले कसैलाई एकोहोरो माया गर्छन्, एकोहोरो प्रेम गर्छन्, त्यसपछि आफ्नो मनलाई भित्रभित्रै घाइते बनाएर राखेका हुन्छन्, भित्रभित्रै तडपेर बसेका हुन्छन्, भित्रभित्रै रोएर बसेका हुन्छन्। सायद माया प्रेम के हो भन्ने कुरा त तिनीहरूले माया प्रेममा धोका खाएकाहरूले भन्दा बढी नै बुझेर बसेका हुन्छन् होला जुनु, मलाई त त्यस्तो लाग्छ।
तँ पनि आफ्नो मनलाई घाइते बनाएर यस्तै छटपटिएको छस् र?
जुनु, माया प्रेममा आफ्नो मनलाई घाइते बनाएकाहरू त बाहिर देखिने गरी कहिल्यै रुँदैनन्। उनीहरू त भित्रभित्रै छटपटिन्छन्, भित्रभित्रै रुन्छन्, डाको छोड्छन्, आँसु बगाउँछन्, जे गर्छन् भित्रभित्रै गर्छन्। सायद तँलाई प्रेमको परिभाषा राम्रोसँग थाहा रहेनछ होला, त्यसैले त यो कुरा आज मलाई सोध्न पुगिस्। घाइते मन गराएकाहरू त आफ्नो मनलाई घाइते बनाएर कतिखेर कहाँ जान्छन्, कतिखेर के बोल्छन्, कतिखेर के भन्छन् केही थाहा पाउँदैनन् जुनु। यी सबै कुरा छोडिदिए, अब जानुपर्छ, गन्तव्य लामो छ, टाढा पुग्नुपर्छ। भोलि 11-12 बजेसम्ममा बल्ल मेरो गाउँमा पुग्छौँ भनेर तैँले भनेकी छेस्। त्यसैले बरु अब जाऊँ। मलाई त एउटा कुराको कता कता डर लागिरहेको छ जुनु। तेरो गाउँमा पुगौँला, तेरो घरमा पुगौँला, तेरो घरमा पुगिसकेपछि तँलाई र मलाई घरको दैलोबाट भित्र छिर्न दिएनन् भने के गर्ने होला? अथवा तँलाई त घरको दैलोबाट भित्र छिर्न देलान्, तर म त अपरिचित मान्छेलाई घरको दैलोबाट भित्र छिर्न दिएनन् भने म कहाँ बस्ने होला?
तेरो लागि म छु त। तैँले मलाई यति सहयोग गरेको छस्, यहाँसम्म साथ दिएको छस्, के म तँलाई बिच बाटोमा अलपत्रै छोडेर जान्छु होला र?
ल ल जुन, मलाई चाहिँ यो बारेमा केही पनि पिर छैन। तँलाई मात्रै घरको ढोकाबाट भित्र छिर्न दिने, मलाई चाहिँ बाहिरै राखेछन् भने रातभरि पिँढीमा सुत्छु, बिहान जो पहिला उठ्छ त्यसैलाई भस्काइदिन्छु।
ल ल, अब धेरै कुरा नगरिकन खुरुक्कै हिँड।
ओहो, अनि तिमीहरू भोलिपल्ट जुनुको बुढाको बिहा हुनु अघि नै उसको घरमा पुग्यौ कि पुगेनौ त?
जुनुको घरमा हामीलाई पुग्न अझै धेरै समय लाग्थ्यो। त्यसपछि अब जुनु बैशाखीको सहारामा हिँड्न उसलाई ती कच्ची बाटोहरूमा धेरै कठिन हुन्थ्यो। यही गर्दा गर्दै हामीहरू धेरै लामो बाटोको पैदल यात्रा पनि तय गर्नु छ। उता जुनुको बुढाले अर्को स्वास्नीलाई सिन्दुर हाल्नुभन्दा अगाडि नै मलाई जसरी भए पनि जुनुलाई त्यो ठाउँमा पुर्याउनै पर्ने थियो। त्यसैले बाटोमा जनतन जुनुलाई फकाउँदै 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 लिएर जाने कोसिस गरेँ। त्यसपछि जुनुलाई लिएर जाँदै गर्दाखेरि धेरै ठाउँमा हामीहरूलाई अप्ठ्याराहरू आए, धेरै खोलाहरू तर्न पर्थ्यो। त्यो ढुङ्गै ढुङ्गा भएको बाटो धेरै गाह्रो हुन्थ्यो हामीलाई। बल्ल बल्ल जाँदै थियौँ। त्यसपछि जाँदा जाँदै लौ मधु मालिक त कथा सुन्दा सुन्दै निदाउनु भएछ। कस्तो मान्छे होला के, झन् मैले मजाले कथा सुनाउँदै थिएँ, निदाइदिइहाल्ने। हुन त कथा सुनेरै निदाउने बानी परेको छ, नत्र निदाउन भनेर भनेको फेरि त्यही भएर होला। अब म पनि सुत्छु।
सुत्छु त म पनि सुत्छु।